2064 सालमा विशेष गरेर तीनवटा ठुला दल चुनावमा गए, संविधान सभाको चुनावमा गएर। एउटा नेकपा माओवादी गयो, एउटा एमाले गयो, एउटा कांग्रेस गयो र अरू साना दल पनि थिए। नेपाली कांग्रेसको 64 सालको मेनिफेस्टो घोषणापत्र पढेर हेर्नुहोस्। जनतामा जाँदाखेरि त घोषणापत्र बनाउँछ नि, राजा फाल्ने, धर्मनिरपेक्षता ल्याउने, प्रदेश बनाएर देशलाई टुक्रा टुक्रा बनाएर देशलाई बोझ पुर्याउने भन्ने कुरा कहीँ पनि छैन। के छ त्यो मेनिफेस्टोमा? के छ? संवैधानिक राज संस्था राख्ने भन्ने छ। त्यही भएर गिरिजा बाबुले प्रधानमन्त्री हुँदाखेरि पनि पछिसम्म पनि संवैधानिक राज संस्थामा मर्दासम्म नै बोलेर जानुभयो। याद छ? ल भन्नुहोस्, एकछिन एकछिन एकैछिन तपाईँले सुन्नुपर्छ यो, किनभने त्यो कांग्रेसको मेनिफेस्टोमा संवैधानिक राज संस्था बेबी किङ राख्ने भनेर चुनावमा गए।
समय होइन, उहाँले होइन, यसो भनौँ गिरिजा प्रसाद हजुर।
नेकपा एमाले के भनेर चुनावमा गयो? राजा चाहिने कि नचाहिने भनेर जनमत सङ्ग्रह गर्नुपर्छ भनेर गयो। माओवादीले यो कुरामा बोलेन, राजा फाल्छु पनि भनेन, बरु राष्ट्रपति प्रचण्ड हुन सक्छन् भन, तर त्यो लेखेन, भित्तामा लेख्यो, मेनिफेस्टोमा लेखेन। जनताले गएर भोट हाले, माओवादी ठुलो दल बन्यो, तर बहुमत होइन माओवादीको। बहुमत कांग्रेस र एमाले मिल्दाखेरि बहुमत पुग्यो र पुग्छ। जनतामा कांग्रेस एमाले के भनेर गएका छन्? राजा राख्ने भनेर गएका छन्। जनताले त्यो भनेर भोट हालेको। तर यिनीहरूले के बदमासिता गरे? जनता कहाँ भोट माग्न जाँदाखेरि अर्कै मुद्दा लिएर गए, जितेर आइसकेपछि अर्कै मुद्दा स्थापित। त्यस्तो गर्न पाइन्छ? त्यो त छलकपट गरे।